नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल टेक्नो टिप्स। कसरी ब्लग स्टार्ट गर्न सकिन्छ, कसरी क्रिएट गर्न सकिन्छ भनेर हेर्न चाहनुहुन्छ भने कृपया मेरो अगाडिको भिडियोहरू गएर तपाईहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। अब सुरुमा तपाईहरू ब्लग स्टार्ट गर्नुभन्दा पहिला त आफूसँग तपाईहरूसँग कुन विषयमा नलेज छ, कुन विषयमा एक्सपिरियन्स छ, त्यो तपाईहरू पहिला पक्का गर्नुहोस्। त्यसपछि तपाईहरू प्लान बनाउनुहोस्, कुन सब्जेक्टमा म ब्लग बनाउँदा धेरैभन्दा धेरै कन्टेन्टहरू लेख्न सक्छु, कुन सब्जेक्टमा धेरैभन्दा धेरै पोस्टहरू लेख्न सक्छु, सुरुमा तपाईहरू त्यो पक्का गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले ब्लग स्टार्ट गर्नु भएपछि तपाईहरूलाई चाहिने विभिन्न क्याटेगोरी हुन्छ। तपाईहरू गुगल एडसेन्सको लागि गुगल एडसेन्स पाएपछि मात्र तपाईहरूले अर्निङ गर्न सक्नुहुन्छ। त्यसैले गुगल एडसेन्स पाउनको लागि चाहिँ तपाईहरूले गुगलले विभिन्न क्याटेगोरीहरू राखेको छ। त्यो क्याटेगोरीहरू के के रहेका छन् भनेर तपाईहरूलाई म आजको यो भिडियोमा जानकारी दिनेछु साथीहरू। त्यसैले भिडियोको अन्तसम्म जोडिनु होला। त्यो नयाँ नयाँ जानकारीहरू पाउन चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला अनि साइडमा दिएको बेल आइकन पनि दबाउन नबिर्सनु होला साथीहरू। त्यसो भए सुरु गरौँ। हामीले ब्लग बनाइसकेपछि गुगल एडसेन्सको लागि के कस्तो क्याटेगोरीहरू हामीले पुरा गर्नुपर्छ। सबैभन्दा सुरुमा छ, तपाईहरूले बनाउनु भएको ब्लग युनिक हुनुपर्छ, अरूभन्दा डिफ्रेन्ट हुनुपर्छ। अब युनिक भनेको तपाईहरूले लेख्नु भएको कन्टेन्ट अरूको भन्दा फरक। यदि गुगलमा सर्च गर्दाखेरि त्यही सब्जेक्टमा तपाईहरूले बनाउनु भएको पोस्ट तपाईहरूको ब्लगमा भएको विभिन्न कन्टेन्टहरू जस्तै त्यही सब्जेक्टमा गुगलमा हजारौं अरू अरू पनि त्यही कन्टेन्टहरू हजारौं गुगलमा पाइन्छन् भने गुगलले मान्यता दिँदैन साथीहरू। त्यसैले तपाईहरूको ब्लगमा अरूभन्दा डिफ्रेन्ट हुनुपर्छ साथीहरू, त्यसले मान्यता पाउँदैन। अब दोस्रो नम्बरमा छ, तपाईहरूको ब्लगमा लगभग 20देखि 30सम्म तपाईहरूले पोस्ट लेख्नु भएको छ भने मात्र एप्रुभल मिल्छ। यदि छैन र तपाईहरूले एप्रुभलको लागि एप्लाई गर्नुभयो भने त्यो 100% रिजेक्ट हुन्छ। तपाईको हरेक एउटा पोस्टमा 1000देखि 1500सम्मको वर्डमा तपाईहरूले लेख्न आवश्यक छ। अनि यदि तपाईहरू पोस्टलाई अझ आकर्षित बनाउन चाहनुहुन्छ अनि अझ ट्राफिक आओस् भन्ने चाहनुहुन्छ अनि धेरै मानिसहरू मेरो पोस्ट चाहिँ धेरैभन्दा धेरै पढुन् अनि समय बिताउन् भन्ने चाहनुहुन्छ भने तपाईहरू आफ्नो पोस्टलाई धेरै राम्रोसँग कस्टमाइज गरेर लेख्न सक्नुहुन्छ अनि त्यसको साथै तपाईहरू इमेजेस पनि राख्न सक्नुहुन्छ। यदि तपाईहरू यो कुराहरू बुझ्नु भएको छैन, कसरी गर्ने भनेर तपाईहरू कन्फ्युज हुनुहुन्छ भने कृपया मेरो अगाडिको video how to customize blog भनेर मैले अगाडिको भिडियो बनाइसकेको छु। तपाईहरू मेरो अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब यदि तपाईहरूले 20देखि 30वटासम्म पोस्ट लेख्नु भएको छैन भने तपाईहरूको रिजेक्ट हुन्छ। अब तेस्रो नम्बरको क्याटेगोरी रहेको छ साथीहरू, तपाईहरूको ब्लगमा 5वटा पेजेसहरू हुनुपर्छ। अब ती 5वटा पेजेसहरू के हुन् तपाईहरूलाई म मेरो स्क्रिनमा देखाउन चाहन्छु। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ अबाउट अस भन्ने मैले यहाँ एउटा पेज बनाएको छु। अब यसमा क्लिक गर्ने हो भने, अबाउट असमा क्लिक गर्ने हो भने मेरो ब्लगमा कस्तो कस्तो जानकारीहरू छ, मेरो वेबसाइटमा कस्तो जानकारीहरू छ भनेर यहाँ मेरो ब्लगको बारेमा, अबाउट अस, मेरो बारेमा, हाम्रो बारेमा मैले यहाँ जानकारी लेखेको छु। तर यो लेख्न धेरै सजिलो छ साथीहरू। मैले तपाईहरूलाई अगाडिको भिडियोमा पनि how to create pages भनेर मैले अगाडिको भिडियो बनाइसकेको छु। पेजहरू बनाउनको लागि पनि तपाईहरूले मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अनि यहाँ अर्को दिएको छ प्राइभेसी पोलिसी। तपाईहरूले कस्तो कस्तो प्राइभेसीहरू आफ्नो ब्लगमा राख्नु भएको छ त्यो प्राइभेसी यहाँ लेख्नुपर्नेछ। अनि यहाँ अर्को रहेको छ डिस्क्लेमर, त्यसै गरी अर्को रहेको छ टर्म्स एन्ड कन्डिसन। ब्लगको के कस्तो टर्म्स कन्डिसन नियमहरू रहेको छ भनेर तपाईहरू यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ contact us page. Contact us पेजमा तपाईहरूले त्यहाँ जो पनि तपाईहरूको वेबसाइटमा ब्लगमा भिजिट गर्न आउँछ उनीहरूले तपाईहरूसँग कुनै मेसेज पठाउनु पर्यो, कुनै कमेन्ट गर्नु पर्यो भने नाम, इमेल अनि मेसेज गरेर तपाईको ब्लगमा जसले पनि मेसेज गर्न पाओस् भनेर तपाईहरूले यहाँ कन्ट्याक्ट असको पेज राख्नुपर्ने हुन्छ साथीहरू। अब यो बनाउन धेरै गाह्रो छैन, तपाईहरूले यो बनाउन सजिलै सक्नुहुन्छ। अब साथीहरू, यदि यी क्याटेगोरीहरू तपाईहरूले पुरा गर्नुभएको छैन, तपाईहरूले यदि पेजेस बनाउनु भएको छैन अथवा तपाईहरूले 20देखि 30वटा कन्टेन्ट पोस्ट लेख्नु भएको छैन भने कस्तो मेसेज आउँछ भन्दा यहाँ हेर्न सक्नुहुन्छ। You need to fix some things to use AdSense भनेको छ। एडसेन्स प्रयोग गर्नको लागि केही कुराहरू यहाँ फिक्स गर्नुपर्ने हुन्छ, त्यसलाई समस्याहरू समाधान गर्नुपर्ने कुरा यहाँ बताएको छ। जस्तै के समस्या रहेको छ भन्दा मेरो यहाँ हेर्ने हो भने पोस्टमा तपाईहरू हेर्न सक्नुहुन्छ, यहाँ मैले 16वटा पोस्ट लेखेको छु। त्यसैले मैले 16वटा पोस्ट मात्र, मलाई पनि पहिला थाहा थिएन, त्यसैले 16वटा पोस्ट लेखेर गुगल एडसेन्सको लागि एप्लाई गरेकोले मेरो पनि यस्तो आएको छ। अब यहाँ मेसेजमा तपाईँहरू अलिक तल हेर्ने हो भने भ्यालुएबल इन्भेन्टोरी अन्डर कन्स्ट्रक्सन भनेको छ। अर्थात् मेरो चाहिँ अहिले त्यो ब्लग चाहिँ पुरै कन्स्ट्रक्सन हुँदैछ, बनिँदैछ, बनिसकेको छैन भनेर यहाँ बताएको छ। अब यदि तपाईँहरूले मैले माथि बताएको क्याटेगोरीहरू तपाईँहरूको पनि यस्तै मेसेज आएको छ भने तपाईँहरू माथि दिएको मैले बताएको क्याटेगोरीहरू सबै पुरा गर्नु भएर यहाँ तल दिएको option "I confirm I have fixed the policy violations" भन्नेमा क्लिक गरेर तपाईँहरू सबमिट एप्लिकेसन भन्नेमा सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको लगभग 3देखि 5 दिन अथवा अहिलेको कोरोना भाइरसले गर्दाखेरि अलिक ढिलो पनि हुन सक्छ, 7 दिन 10 दिन पनि लाग्न सक्छ। जे होस्, तपाईँहरूको एप्रुभल पाउने सम्भावना धेरै हुन्छ यदि तपाईँहरूले माथि मैले बताएको क्याटेगोरीहरू पुरा गर्नुभएको छ भने। साथीहरू, अब तपाईँहरूले यहाँसम्म आउँदाखेरि हामी कसरी एडसेन्स पाउन सकिन्छ भनेर तपाईँहरूले सायद सबै कुराहरू जानिसक्नुभयो। साथीहरू, यदि तपाईँहरूसँग कुनै पनि कन्फ्युजन छ भने कृपया मलाई कमेन्ट गरेर तल दिएको कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ अनि तपाईँहरूले कन्फ्युजन छ भने मलाई बताउन सक्नुहुन्छ। साथीहरू, धेरै धन्यवाद छ, तपाईँहरूले मेरो भिडियोको अन्तसम्म हेरेर मलाई साथ दिनुभयो। अब म नेक्स्ट भिडियोमा यदि तपाईँहरूले ब्लग बनाएर अब सबै क्याटेगोरी पुरा गर्नु भएपछि यस्तो मेसेज पनि आएको छैन भने अब कसरी सुरुमा हामी एप्लाई गर्न सक्छौँ एडसेन्सको लागि भन्ने विषयमा म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। त्यसैले यस्तै नयाँ नयाँ जानकारीहरू पाउनको लागि कृपया हाम्रो च्यानलसँग जोडिरहनुहोस् अनि जोडिरहनको लागि तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्न नबिर्सनुहोला अनि हामीले ल्याएको भिडियोको नोटिफिकेसन पाउनको लागि साइडमा दिएको नोटिफिकेसन पनि क्लिक गर्न नबिर्सनुहोला। साथीहरू, त्यसो भए हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि सुरक्षित रहनुहोला।